तो बेला म खेलाउँथे दुलो।
ओए दुलो त त्यो पो हो, मलाई थाहा थिएन यार कसम। मैले त अरू अरू नै त्यो मुसाको दुलो होला, उ त्यो दुलो होला भन्दा थिएँ।
छ मेरो पनि खुकुरीमा धार।
खुकुरी त मसँग पनि छ।
छ भिडियो दाइसँग पनि छ खुकुरी। के गर्ने दिदी अब तपाईँले के गर्नुहुन्छ? Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ तोरी ऱ्यापर, हाम्रो जालान दाजुको भिडियो रहेको छ। हजुरले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने केही छैन। गाइज आउनुहोस् मसँग बसेर सुरु गरौँ।
के को को क्विन नाम भन्नुहोस् न नाम। ए सिलु दिदी हो, अरू नै होला सोचिरहेको थिएँ।
सेलो
के सोचेको तैँले मलाई, के सोचेको हँ? ओए भन त मलाई त, भन त, भन त मलाई त।
दिदी के भनेको?
राम्रो छ है तर।
ए यो र्याप हो?
ओहो,
अनि यस्तो पनि र्याप हुन्छ त? हजुरको र्याप सुनेर मलाई यो डायलग याद आयो।
तैँले र्याप हानेको कि र्यापले तँलाई हानेको?
हजुर त र्याप आर्टिस्ट पो हो त।
Really nigga?
सुन मेरो केटाहरू अनि केटीहरू, तेरो सँग आउँदैछ।
केटाहरू भने केटीहरू भने
त्यही त, हजुरको नयाँ गीत आएको रहेछ।
जुन बेला त खेलाउँथिस् धुलो, तो बेला म खेलाउँथे दुलो।
तू सम्झा?
बुझिस् कि बुझिनस्?
मैले त अर्कै अर्कै सम्झिथेँ, तर होइन होला कि सायद होइन, के थाहा। अब यो भाइरल एकदम भाइरल छ, कोहीले अब के हाता मुलो लिएर पुग्छ बनाएछन्, कोहीले के गरेर बनाएछन् होइन, ठिकै छ, केही छैन। अब गीतको अर्थ नबुझेपछि जे गर्न पनि पाइयो।
यिनी सब तोरीहरूले बिहेलाई बुझेकै छैन।
त्यही त, अर्थ के हो दिदीहरू बुझाइदिनुहोस् त मलाई।
ओहो ओए दुलो त त्यो पो हो, मलाई थाहा थिएन यार कसम। मैले त अरू अरू नै त्यो मुसाको दुलो होला, उ त्यो दुलो होला भन्दा थिएँ।
निकिसा तिमीले पनि दुलो खेलाउँथ्यौ र? तिम्रो पनि दुलो छ र? होइन,
विकृतिलाई नेपाल साह्रै बदनाम भएको रहेछ।
ए ओए
विकृतिले नेपाल बदनाम भयो भन्ने अनि आफ्नै गीतमा छाडा शब्दहरू हुन्छ फेरि।
सिलुको र्याप
छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्।
नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो।
नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो।
यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ।
तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ।
ए दिदीले इन्डिरेक्टली भनेपछि दुलो भनेपछि चाहिँ के चाहिँ रहेछ त? लौ न गाइज कमेन्ट गरौँ त ल, मैले त थाहा भएन। इन्डिरेक्टली भने अरे, मैले त मुसोको दुलो होला भनेको छु है, अरूले के बुझेको छैन यो गीतहरू त भन्नु
बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी बराबर हुन्छ हैन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् हैन,
चाहे त्यो छाडा र्याप भन्दामा होस्, केटा हुनुपर्छ। त्यही भन्नु कि के हो?
परे
कस्तो लाग्छ त्यो गीत? छाडा लाग्दैन?
दिल झोलाको पनि गीत छाडा थियो, छाडा छ भनेको छन् सबले। हजुरको पनि छाडा छ, छाडा छाडा भन्नु पर्यो नि त, केटाको होस् या केटीको होस्।
केटीले गर्यो भने मात्रै हो क्या तपाईँहरूलाई नराम्रो लाग्ने। केटा मान्छेले त जे गरे नि भयो, बलात्कारै गरे पनि माला लाउन पाइहाल्छ।
भनिदिनुहोस् त।
म चाहिँ वुमेन राइटिङ भन्ने हुन्छ क्या एउटा। वुमेन राइटिङ भनेको चाहिँ केटीले आफ्नै बारेमा लेख्ने क्या।
त्यही भएर दुलो खेलाउने
त्यही भएर दुलो खेलाउँथे रे दादा, यो त नबनाउ न हौ दादा यार तेरि।
अरू ऱ्यापरले आफ्नो दुःख सङ्घर्षका कुराहरू लेख्छन्, हजुरले दुलो खेलाउँथे भनेर लेख्नुहुन्छ यार।
केटाले जे गरे पनि
यस्तो होला नि त दाइ, त्यो पनि दुःखको कुरो थियो होला नि त। दिदीले दुलो खेलाउँदाखेरि धेरै गाह्रो पनि भएको थियो होला, मुसोले झनै टोक्यो होला, के थाहा के केही भएको थियो होला नि त होइन। अब त्यो नभएर दुःख मान्छेले दुःखको कुरा लेख्ने भनेपछि त्यही त हो नि दादा होइन, के के हो मेरो हिसाबले चाहिँ त्यो भन्छ है। पच्छ, मैले त पचाइदियो।
हजुरको गीतलाई त्यो गीतमा कति भ्युज आयो भन्नुहोस् त?
कुलत ऱ्यापले 1 मिलियन हिट गरेको छ।
तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यस्तै
अनि त्यस्तो छ। अनि
जिन्दगीको पहिलो र्याप सङले हेर त नेपाल खाइरहेछ।
त्यही त, हजुरको गीतले कान खाइरहेछ।
खाइरहेछ,
किन हट गर्यो मेरो र्यापले?
सबैको कानको जाली हट गर्यो रे हजुरको र्यापले।
सुन हँसायो यार तिमीले त।
हो हँसाउँछ नि त।
आजदेखि नेपहप मेरो नाममा भएको छ भन्नुभएछ।
आजदेखि नेपहप मेरो नाममा भएको छ।
अरू पनि छ नि त नि हाम्रो भिटेन दादा त, मलाई त भिटेन दादा पो खतरा हो जस्तो लाग्छ त ऱ्याप लाइनमा त। के के हो कुरो?
त्यो गुरु
गतिलो र्याप हान्न नसक्ने मान्छेले अनि र्यापरहरूलाई डिस।
लाउरेको र्याप एकदमै flat, no rhythm no rhymes full of crap। हार्यो दाइले लिरिकल गेम, धुलोले उडायो नेम एन्ड फेम।
बढी बोल्छस् त। हिजो आएको पल्ला रे कसो
नत्र तेरो हुक्का पानी।
ऊ त लाउरेलाई भन्दा पनि हजुरले आफूले आफूलाई भने जस्तो लाग्यो मलाई त।
लाउरेको र्याप एकदमै फ्ल्याट, नो रिदम
ओ आफ्नै आफ्नै दाइमा हो क्या दिदीको भने गफ गरे जस्तो। हाम्रो झापाली दाजु झन् गजबको र्याप गाउनुहुन्छ क्या। के भएको नेपाली यस्तो त हुन्छ दाजु।
घरमा छैन चामलको गेडो धाग्न दे गुची जोडनको बालेन बाटो सफा गर सिलु सवार हुँदैछ।
बालेनलाई पनि
यहाँ बालेन दाजुले यसरी भन्ने। दिदी के हो बालेन दाजु भने बालेन दाजु है दिदी, यस्तै बाटो सफा गर भनेर यहाँ
नेपप डुब्यो मालेहरू छिरेर।
मालेहरू होइन, हजुर जस्तो र्याप हान्न नआउनेहरू छिरेर हो बरु।
हो सही हो।
होइन जिस्केको, हजुर त र्याप आर्टिस्ट हो त। आजकल र्यापर बन्नु छ, अलिकति नाम चल्यो कि र्याप हानिहाल्छ। त्यो जापानको माइला दाइले पनि र्याप हान्न बेर छैन।
आयो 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 हेर तेरो दाइ भनेको तेरै दाइ हो।
ऊ हानिसके माइला दाइ कहाँ आइपुग्यो फेरि? तर माइला दाइले फेरि र्याप हानिहाल्यो नि त यार, यो भएन है।
धेरै
कडा छ नि हजुरको गीत भन्दा उहाँले कमसेकम दुईटा राइम त मिलाउनु भएको छ।
आयो तेरो दाइ साइड हट भाइ।
वाह वाह वाह।
हैन?
अच्छा पहिले हामी खेलाउँथ्यौँ धुलो, अहिले हामी खेलाउँछौँ के भन्नु पर्यो केटा हो? अहिले हामी भइयो ठुलो।
ठुलो।
सिलुले गीत बिगारेर यार गीत गाउनै जानिनन् कि।
त्यही त उहाँलाई र्याप हान्नै आएन दिदी, सिक्नु पर्यो।
हिजो भन्दा आज राम्रो गर्नु छ, नथिङ is म आफैलाई प्रुभ गर्नु छ।
प्रुभ गरिसक्नु भयो त, म तोरी ऱ्यापर हो भनेर योभन्दा कति प्रुभ गर्नुहुन्छ?
तोरी ऱ्यापर हो रे दादा, तोरी ऱ्यापर ठिक छ, केही छैन, म केही बोलिनँ।
खाएकोमा के को टाउको दुखायो?
गाँजा गोटी खाने, चुरोट तान्दै, गाँजाको गाँजा थरी थरी गाँजा, ऱ्यापरहरू सबैजना गाँजा गोटी खाने।
तेरो गाँजा खाइरहेको छु माछिने मैले।
हो कडा है हाम्रो साकार दाजु बिना चाहिँ भिडियो कम खल्लो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। हाम्रो साकार दाजु नभए भिडियो खल्लो हुन्छ।
नसामा झुमेर पनि हजुरभन्दा राम्रो र्याप हान्छ जीवले।
जीव झारे लाग्छ।
फेरको
त्यो हुलिया सुलिया मन पर्दैन मलाई।
अनि के हुलिया राम्रो बनाउनलाई दिनदिनै चस्मा फेर्नु पर्ने हो?
ठिक छ, तपाईँ लानु त नि।
तैँले लानु त रे।
If you want to get some cash, if you want to get some money.
अरे क्या लौड़ा फंस गया।
नेपालले चाहिँ 2 दिनपछि दुई महिना अमेरिका अस्ट्रेलिया गएपछि त्यस्तै हो क्या। अब के अलिकति बढी नै फुलो आउँछ क्या उनीहरूको।
And subscribe my channel, send me a bank details on my Instagram.
गरेर के हो?
दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर।
नेपप राम्रो होस् चाहनुहुन्छ भने दिदी र्याप हान्न छोडिदिनुहोस्, बरु गीत गाउनुहोस्।
हेरेको तिमी
यार दिदी तपाईँ यो गीत पनि नगाउने यार, यो के गीत गाएको यार? च्या बरु र्यापै ठिक छ, तपाईँ र्यापै गाउनु दिदी यार।
स्वर पनि मेरो गेडा जस्तो।
होइन स्वर त त्यही भएर अबदेखि हजुरले दोहोरी
स्वर पनि गेडा।
दोहोरी गाउँछु म, नो र्याप हान्छु म।
खुब र्याप र्याप भन्दैछस् नि, र्यापको फुल फर्म के हो थाहा छ?
र्यापको फुल फर्म सोध्ने राइमिङ एन्ड पोएट्री भन्छ। तँलाई थाहा छ राइमिङ भनेको के हो?
थाहा छैन के हो राइमिङ भनेको?
नेपप डुब्यो मालेहरू छिरेर आइसक्यो म गोली गट्टा बोकेर केही हुन्न दुई चार कुकुरहरू मरे।
खोइ त राइमिङै छैन त, मिलेकै छैन, दायाँ बायाँ पछाडि अगाडि काहीँ केही एउटा दुईटा शब्द त म्याच हुनु पर्यो होला नि, मिलेकै छैन। के हो? के हो गुरु
भनेको? छैन।
वाक्यको अन्तिममा क्रियापदलाई राइमिङ्स मिलाउँछस् भने डोप नसोच भन्छ।
क्रियापद राइम पनि मिलाउनु छैन उहाँले त।
तेरो जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर। सिलु डिग्री नि।
दादालाई खाए है दादा, हाम्रो जालन दाजुले खाए बिचरा यार।
नभन्नु पर्ने दादा।
तँलाई फेरि लाग्ला यो लिटरेचर भनेको कुन चाहिँ चराको नाम हो भनेर।
त्यही त।
गुगलमा जा अनि सर्च गर।
ठुलो कुरा नगर्नुहोस्, बरु हजुर चाहिँ गएर गुगलमा सर्च गर्नुहोस् how to rap भनेर।
र्याप हान्न थालिस् होला तैँले भर्खर भर्खर।
कहाँ भर्खर हुनु, 5 वर्ष भइसक्यो।
लड्दै पढ्दै आइपुगेमा छता छुल्ला भएको रहेछ, विकृतिले नै पपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ।
सिंहासनलाई सम्हाल्न दिदीको खाँचो, वा वा वा। अनुहार हेर्दा त ठ्याक्कै लागेको थियो नि मलाई, त्यस्तै लाग्यो क्या अनुहार र्याप पनि।
हजुरको चाहिँ 5 वर्षमा पनि प्रगति भएको रहन्छ र्याप हान्नमा।
होइन यो सिलुले के र्याप हानेको, यता पनि मिलेको छैन उता पनि मिलेको छैन भनेर कमेन्ट बक्समा भोग्नेहरू टिकटकमा 10 सेकेन्डको म्युजिकमा होइन लिपसिङ गर्न नजानेर गरेर लिपसिङ पनि मिलाउन
टिकटकलाई खतरा रोस्ट हानिने यार दिदीले यार। तपाईँको भिडियोमा अब के तपाईँको साउन्डमा अब टिकटकै बनाउँदैन नि यिनीहरूले, अब के त याङ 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 गरे भनेर भन्नुहुन्छ। दिदी तपाईँको झन् भ्युज आउँथ्यो नि।
जिन्दगीमा नि सिलुको लेभल नि बाबु भेट्न सक्दैनस्, हिट गर्न सक्दैनस्, यो जुनीमा सक्दैनस् बाबु, अर्को जुनीमा नि अलिकति दिमाग लिएर आएस फुच्चीहरू।
खत्रै र्याप हान्ने ऱ्यापर ठुलो कुरा गर्नुहुन्छ, म त सक्दिनँ यार उहाँसँग।
Silu Pokharel is the best rapper in Nepal.
तेरो बाउले भन्छ, को तेरो बाउले भन्छ। तर यार हाम्रो भेलु बाजु चाहिँ गजबको मान्छे हुनुहुन्थ्यो यार बिचरा यार।
You Buddha Nepal king.
यो तेरो भ्रम हो।
Listen to my rap skills.
तैँले हाने र्याप सुन्दै सुन्दैन म।
काठमाडौँ सहर अटल घटे कुलो, बानेश्वर गरौरे असत्य कुरो।
तेरो र्याप तेरो र्याप।
माछिनी थिस भइस त।
यो दिदी ला मान्छे त साइको पाराको हो क्या दिदी त, साँच्ची भने क्या मान्छे त है, के भन्ने साइको साइको लाग्छ
भन्दै कार्डी बी र एमिनेमले इमेल पठाइरहेछ।
सुन्नुभयो नि उहाँको? दिदी हजुर कति खतरा मान्छे एकचोटि भनिदिनुहोस् त सबलाई।
नेपालको र्याप इन्डस्ट्रीमा होइन मैले जस्तो र्याप बनाउने होइन, मैले जस्तो जुन तरिकाले भिडियो बनाएको छु नि त्यस्तो गर्ने कुनै माइकालाल कुनै केटी जन्मेको छैन।
खाते साला धेर बोल्छ।
र्याप इन्डस्ट्री रुल गर्छु म, ए रुल गर्छु म।
गर्नु सक्दैनस् केही पनि।
हिस्ट्री गर्छु म।
चुप लाग मुजी।
के भनेको तिमी? तिम्रो के बिगारेको छु मैले?
नेपालको बाटो बिगार्न खोज्ने होइन?
हो, नेपालको बाटो बिगार्न हुने चाहिँ यही दिदी हो। अब अरू के के गर्ने हो गर्नु दादा, अब तपाईँको हातमा छोडिदियो।
तेरो घाँटी काट्न आउँछु।
सक्छ साइजा डाउनटाउन अपार्टमेन्ट ललित जिल्ला मुजी ड्याङ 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 गोली ठोक्नु।
खुकुरी खानेवाला छ।
लाग्दैछ मेरो पनि खुकुरीमा थाहा।
खुकुरी त मसँग पनि छ।
छ भिडियो दाइसँग पनि छ खुकुरी। के गर्ने दिदी अब तपाईँले के गर्नुहुन्छ?
कस्तो लाग्यो दिदीको र्याप?
मलाई मजा आएन भन्दै मैले।
टेन्सन लिन्न म।
हिपहपमा विदाउट राइम मजा आउँदैन।
तैँले मलाई
हो,
मलाई म्याच त बुझेन नि त।
अनि किन भिटेन दाजुले नगरे कसले गर्ने त? भिटेन दाजु भने त अहिले त लेजेन्ड हो नि त, लेजेन्ड हो हाम्रो दादा भने त होइन। अहिले एकदम राम्रो हुनुहुन्छ हाम्रो दादा।
हो त दिदीलाई क्रिटिसाइज गर्न पनि ब्याङ्कमा मिलियन डलर हुनुपर्छ रे।
मिलियन डलर छैन भने तेरो ब्याङ्कमा लाजमान फुच्चे मलाई
के कहाँ भिटेन दाजु छ छैन? शाहरुख खानलाई उहाँ लोन दिनुभएको छ दादाले। दिदीलाई के थाहै छैन। शाहरुख खानलाई करोडौँको लोन दियो नि दादालाई। के
भनेको मिलिनियर हो।
ए हो र, त्यसो दिदीलाई सम्झाउनुहोस् त, ठुल्ठुलो कुरा गर्नुभयो धेरै।
त्यो तोरीलाई बुझाइदिनु।
तिम्रो र्याप सबले हेर्दैछ भनेर राम्रो गर्नुपर्छ होइन।
मेरो टेन्सन नगरु, मेरो र्यापको पनि त टेन्सन नगरु।
र्यापमा कुनै कलै छैन, डिमोटिभेट हुने होइन, रिसली
कलै छैन हो क्या दाइ, साँच्ची भने कला हुनु पर्यो नि मान्छेले, यसो हुन्छ नि त, छैन क्या
भने ल अब इखली गएर डिसले।
यो र्याप रिलिज भइसके पछाडि भिटेन चाहिँ इन्डिया गयो।
पकड्ने मेरो नामको बेइज्जत नगर्न यार, अलिक कडा र्याप हान्न।
खाँदिन्न म भिटेन जस्तै भ्याट लाउरे जस्तै मलाई खुक्कु पात।
राइम हान कडा।
मेरो र्यापमा राइमिङ मिलेको छ छैन
त्यो मलाई थाहा छ।
के भयो तँलाई फेरि?
होइन दिदी, यो एक कुरो लिने ढिपी नगरौँ क्या, यस्तो गर्छ नि त। यो हामीले सुन्ने मान्छेलाई अब चाहिँ नि राइमिङ मिलेको छैन भनिरहेको, तपाईँ गाउने मान्छेलाई चाहिँ के हो, तपाईँ चाहिँ खाएर कुरो गर्नुहुन्छ क्या हो?
र्याप हाने जस्तो लाग्छ।
अनि
हानिसकेपछि त राइम चाहियो भाइ, त्यहाँ मल्टी झार्नु पर्यो।
सङ्घर्ष गर्दा मलाई देखेनन् साथीभाइ आफन्त कसैले चिनेनन्, हेल्प माग्थे तर विश्वासै गर्दैनन्।
अलि राइम देऊ के भाइ, राइम।
Fuck you too.
Guys तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।